पुलिस केस गर्छु साँच्चीकै भने। मेरो छोरीलाई धरी नराम्रो भन्छ ल, त्यो कमेन्ट देखायो भने साथीहरू तपाईँहरूले साँच्चीको भनेको त्यसलाई त केस हालिहाल भन्नुहुन्छ।
जगन भाइ यो हेरिरहनु भयो होला, कडा शाब्दिक चेतावनी, अनर्थका भिडियोहरू हाल्नुहुन्छ।
रुटिन अफ नेपाल बन्दले आफ्नो नाम परिवर्तन गरेर रुटिन अफ डेली म्यानिपुलेसन राखेको छ। यो न्युज हेर्नुहोस्।
Everyone guys, back to my channel. आज कम्पनी एन्ड इम्पोर्टेन्ट न्युज ल्याएको छ, जस्तै कि माया गुरुङ बार छैन फाइनली उहाँको टिकटकको भिडियोलाई लिएर होइन मिसयुज गरिरहेका रहेछन्। यसै रिगार्डिङ एङ्ग्री हुँदै माया गुरुङले के रिप्लाई गर्नुभएको छ, अर्को छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सोच्छु क्या साथीहरू, मान्छेले भन्छ नि नेपालमा गरी खान सिक्नुपर्छ, नेपालमा गरी खान गऱ्यो भने के चाहिँ सक्दैन भन्छ नि। नेपालमा एकदमै गाह्रो छ, एकदमै गाह्रो छ नेपालमा गरी खानलाई। नेपालमा गरी खाना भनेको एकदम युद्ध गरेको जत्तिकै हुन्छ। यति धेरै खुट्टा तान्नेहरू मान्छे चाहिँ, यति धेरै खुट्टा तान्ने मान्छेहरू चाहिँ यति खुट्टा ल दुईजना तिनजना मान्छेले होइन माया गर्नुहुन्छ मलाई, अनि उहाँहरूले पठाउनुहुन्छ क्या मलाई भिडियो। साथीहरू मैले देखिनँ भनेर नसोच्नु होला, मैले चारवटा आइडी चाहिँ मैले राखेको छु। अब पनि नेक्स्ट टाइम तपाईँहरूले हाल्नुभयो भने कसम भनेको म टिकटक, म युट्युबमा सबैमा पब्लिक गर्छु है।
अनायालाई भनिदिन्छु।
अब चाहिँ मेरो म कहिले यस्तोमा म फसेको हुन्छु, म फस्दिनँ, तर मलाई चाहिँ यस्तो प्रेसर, मेरो आफ्नो कामको प्रेसर छ।
अनाया शान्त प्लिज। अनाया
म सानोतिनो मेरो आफ्नो परिवारको लागि मैले एउटा सानो कटौरा बनाउँदैछु, मेरो आफ्नो प्रेसर छ, मेरो घर परिवार सबै मेरो जिम्मेवारी मलाई धेरै छ।
किन दुःख त, किन दुःख
साथीहरू प्लिज मलाई डिस्टर्ब नगर्नु होला। म कहिले पनि मेरो आफ्नो रमाइलो मेरो फ्यामिलीको भ्लग ल्याउने मान्छे हो म। मलाई यसरी नराम्रो नराम्रो कमेन्ट नगर्नु होला, मेरो बुढालाई जे पाए त्यही नभन्नु होला, मलाई जे पाए त्यही नभन्नु होला, मेरो परिवारलाई जे पाए त्यही नभन्नु। के अरू के सुन्न चाहनुहुन्छ भने त यो मेरो छोरीलाई धरी नराम्रो भन्छ ल, कमेन्टहरू त्यस्तो त्यस्तो आउँछ। तर पनि तपाईँहरूले भन्नुहुन्छ होला अब यस्तो फिल्डमा निस्केपछि कमेन्टहरू सहनुपर्छ भन्नुहुन्छ होला, त्यो कमेन्ट देखायो भने साथीहरू तपाईँहरूले साँच्चीको भनेको त्यसलाई त केस हालिहाल भन्नुहुन्छ। त्यही भएर अब मैले त्यही भएर आइडी चाहिँ मलाई थाहा छ साथीहरू होइन, फेक आइडीहरू हो, तर पनि त्यो आइडीबाट चाहिँ नम्बर निकाल्न चाहिँ मेरो देवरले सक्नुहुन्छ।
को को त अनि के
तर मैले लास्ट वार्निङ यो भिडियोबाट चाहिँ मलाई थाहा छ यो भिडियो पनि हजुरहरूले हेर्नुहुन्छ भनेर होइन, तर मैले चारवटा आइडी मैले चाहिँ राखिसकेको छु। अब पनि नेक्स्ट टाइम चाहिँ मेरो भिडियो त्यसरी बनाउनु भयो भने चाहिँ म पुलिस केस गर्छु साँच्चीकै भने।
नेक्स्ट चाहिँ पुण्य गौतम बार छन्, उहाँले होइन जलनलाई के वार्निङ दिनुभएको हो त होइन, खासमा त होइन जलनलाई चिन्नु भएको नि होला, सानो सानो क्लिप लिएर होइन युज गर्नुहुन्छ होइन। यस रिगार्डिङ होइन पुण्य गौतमको पनि सानो क्लिपहरू युज गर्नुहुन्थ्यो होइन। यस रिगार्डिङ चिलबिलमा जानुभएको थियो होइन पुण्य गौतम होइन। यस रिगार्डिङ होइन जलनको रिगार्डिङ थुप्रै कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नु।
युट्युबर मित्रहरूको म प्रतिको असीम अनुकम्पा र प्रेम हुनाले उहाँहरूले के गरिदिनु भएछ भने मैले बोलेको ठाउँमा अर्को विशाल मास्क जोडिदिनु भएछ क्या। बोल्न त मै बोले हो, मास्क चाहिँ त्यो होइन क्या।
डेस्क बेन्च
फेरि अब युट्युबर मित्रहरूको समस्या हेर्नुहोस्, डेस्क बेन्च देख्नु परेन नि त, त्यहाँ त मास्क त देखिन्छ नि त, त्यो मास्क चाहिँ अन्तबाट जोड्या क्या।
त्यही त। अनि त्यही त तपाईँको फुटेज खिच्यो अनि मास्कको भिडियो चाहिँ अर्को गर्दै बब्बाल पुण्य गौतम दाइले बब्बाल
अनि फेरि लाखौँको बिचमा बोली र म प्रति रिस उठ्यो भने फेरि डेस्क बेन्च देखाउन नि सकिन्छ।
त्यो त राम्रो भयो होइन। त्यही हो, त्यो डेस्क बेन्च जस्तो कुरा चाहिँ अब त्यो हाम्रो जलनको भिडियोमा डेन्जर डेन्जर हुन्छ नि त तपाईँको यार।
जलनको अब बिचरा आफै पनि परेको अरे होइन, म चाहिँ अब बुद्धवादी हुनाले जलन मेरो जलनशील स्वभावबाट बचेछन्। जलन भाइ यो हेरिरहनु भयो होला, कडा शाब्दिक चेतावनी, कृपया तपाईँले बेला बेलामा अनौठो अनर्थका भिडियोहरू हाल्नुहुन्छ। तपाईँले गरिब दुखी रोगी असहायलाई लाखौँ दान गर्नुभयो होइन दाइ भनेर सोधेको ठाउँमा मैले हो पक्कै हो भनेको ठाउँमा तपाईँले त बलात्कार गरेर आउनुभएछ नि भन्दा हो पक्कै हो, किन पार्नुभयो? तपाईँको पनि भिडियो काट्नु पर्यो, तपाईँलाई पनि फेरि म मुख देखाउन नालायक बनाइदिन्छु।
है मैले
न भविष्यमा ससुराली जान पाउनुहुन्छ न वर्तमानमा मावली।
त्यो त टेन्सन हुँदा यार, सब त्यो वर्तमान वर्तमानमा माओली जान नपाउने भनेर झ्याउ नि होइन।
अनि वर्तमान भने फेरि वर्तमान गर्ने होइन कि वर्तमान समयमा मावली हो नि त, ससुराली त बनाएको छैन होला उनले, कि बनाए भए अहिले पनि जान सक्नुहुन्न। एउटा कुरा के हुन्छ भने होइन,
धम्की दिनु
दाइ धम्की नै हो यो,
धम्की होइन, यो चाहिँ सुझाव हो,
वार्निङ वार्निङ।
सचेत चेतना के भन्छ यसलाई, सचेत गराएको।
यो सुगर प्रेसर धम्की केही पनि होइन।
नेक्स्ट चाहिँ विवेक थकालीले बार छ होइन, फाइनली उहाँले रुटिन अफ नेपालको रिगार्डिङ थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
रुटिन अफ नेपाल बन्दले आफ्नो नाम परिवर्तन गरेर रुटिन अफ डेली म्यानिपुलेसन राखेको हुन्छ। यो न्युज हेर्नुहोस्। न्युजमा के भनिएको छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले अब सरकारी विद्यालयहरूमा डिजिटल बोर्ड राख्ने, सुरुमा 8, 9, 10 बाट सुरु गर्ने है। बाँडिसकेका छैन, बाँड्ने रेमा। तर काठमाडौँ महानगरपालिका त यो स्मार्ट बोर्ड राख्ने कुरामा त धेरै पछाडि छ। काठमाडौँ महानगरपालिकासँगै टाँसिएको ताराकेश्वर नगरपालिकाले त आजभन्दा 2 वर्ष अगाडि नै डिजिटल बोर्ड र स्मार्ट बोर्ड राख्न सुरु गरे हो। ताराकेश्वर नगरपालिकाको 21वटा सामुदायिक विद्यालयमा 61वटा डिजिटल बोर्ड जमानामा बाँडेर क्लासरुममा पढाइ सुरु भइसक्यो। 2 वर्ष अगाडिको अभियान त तारकेश्वर नगरपालिकाले सुरु गरे हो। त्यो न्युज त हामी नेपाली जनताहरूलाई थाहा छैन। प्रुफ देखाम, यो फोटोहरू हेर्नुहोस्। यो फोटोहरूमा जुन टिचरहरूले पढाइरहनु भएको छ त्यो तारकेश्वर नगरपालिकाको सरकारी विद्यालयमा हो। त्यो बोर्डमा लेख्न मात्र मिल्ने होइन, भिडियो सिडियो देखाउन मिल्छ, इन्टरनेट युट्युब सबै चलाउन मिल्छ, विद्यार्थीलाई चाहिएका हरेक गतिविधि गर्न मिल्छ। अब यो मिडिया म्यानिपुलेसन किन हो भनौँ? किन भन्दाखेरि रुटिनले छापेको यो न्युज कतिखेर आएको थाहा छ? जब सुनिता डङ्गोलले राजु पाण्डेको झाँको झारिन् नि, त्यसपछि त बालेनको इन्फ्लुएन्स घट्ला भनेर तुरन्त लगत्तै त्यसको भोलिपल्ट चाहिँ काठमाडौँमा डिजिटल बोर्ड राख्ने बालेनको फोटो सहित, त्यो एडिट गरेर राखेको फोटो बालेनको। 2 वर्ष अगाडि ताराकृष्ण नगरपालिका सुरु गरिसक्यो। रुटिनले पहिला पनि यस्तै गरेको थियो। सिंहदरबार काण्डमा सिंहदरबार जलाउँछु भन्ने बेलामा रुटिनले भर्खरै बच्चा पाएको महिलालाई दुःख दियो जस्तो न्युज सम्प्रेषण गरेको थियो। यी फटाहरू, आफ्नो नाम परिवर्तन गर, रुटिन अफ नेपाल बन्दबाट रुटिन अफ डेली म्यानिपुलेसन गर राख। यस्ता खालका न्युजहरू के हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँ महानगरले मात्र काम गरेको छ, अरू नगरपालिका सुतिरहेको छ जस्तो देखिन्छ। अझ यो कुरा त मलाई थाहा थियो। अनि त्यसपछि मैले कल गरेँ नगरपालिकाका एक दुईजनालाई चाहिँ मैले कल गरेर के हो यो कुरा, तपाईँहरूले त जमानामा डिजिटल बोर्ड राखिसक्नु भएको छ 61वटा, अनि महानगरको त यत्रो हाइप छ त भनेको। ए बाबु त्यो बालन यहाँ सिक्न आएको थियो, यहाँ बजेट विनियोजन के हुन्छ कस्तो हुन्छ भनेर डिजिटल बोर्ड त हामीले यसरी राखेको छ भने उसलाई सिकाएर पठायो भनेर त्यहाँबाट खबर आउँछ। यी न्युज चाहिँ छाप्नु पर्दैन। म्यानिपुलेटर, आफ्नो नाम बन्द गर, रुटिन अफ नेपाल बन्द होइन, रुटिन अफ डेली म्यानिपुलेटर राख। होइन भने तारकेश्वर नगरपालिकामा 2 वर्ष अगाडिदेखि पढाइ हुन्थ्यो भनेर छाप। 2 वर्ष अगाडि चाहिँ पहिलो डिजिटल बोर्ड त्यहाँ पृथ्वीनारायण माविमा यसो टेस्टको लागि चाहिँ 2 वर्ष अगाडि राखेर तारकेश्वर नगरपालिकाले राखेको हो। त्यो फोटो यहाँ छ, म्यानिपुलेटर।
त्यसपछि CR7 होराबाट छैन फाइनली उहाँ लाइभ स्ट्रिममा आउँदाखेरि होइन एउटा भ्युवरले सोधेको रहेछ होइन बम्बु छेत्री रिगार्डिङ एउटा प्राइभेट भिडियो लिक भएको रहेछ। यस रिगार्डिङ
च्याटमा यो काण्ड साण्ड यो त्यो यति मिनट उति मिनट भनेर यो स्प्याम गर्नुभन्दा थाहा पाए पनि कसैले लिक गरे पनि आफैले हेऱ्यो, कसैले तिमीलाई पठायो भने नि सम्झाउने गर क्या साथीभाइहरूलाई कि केटा हो यस्तो फरवर्ड नगरिदेऊ, छोडिदेऊ, लिक भयो त भयो, कसैलाई नपठाऊ, पाइस् त पाइस्, कसैलाई नपठा भनेर भन्ने हो क्या। तिमीहरूले चाहिँ तिमीहरूलाई तिमीहरूकै साथीहरूले पठायो भने पनि तिमीहरू त आफै खोज्दै जान्छौ होला ए पठान भन्दै, तर पनि मैले भन्नु खोजेको स्प्याम गर्ने काम, यो पठा त्यो पठा भन्दै गरिदिने काम नगर क्या। अब जानी बुझी आफ्नै च्यानलमा आफै उसले अपलोड गरेको हो भने पो ल है ठिक छ भन्ने। त्यो लिक भएको भिडियो उसले आफै त लिक गरेको होइन होला, उसले अब आफ्नो कुनै पार्टनरसँग उसले सेयर गरेको कुरा त्यो पार्टनर अब लोयल अलिकति ट्रस्टेड ननिस्केर त्यस्तो कुराहरू निस्किन्छ होइन। छोरी मान्छेको त्यही हो, सबैजनाको आफ्नो विगत लाइफ हुन्छ, पास्ट लाइफ हुन्छ होइन। अब कसैले अब त्यही बहिनीकै कुरा गर्दाखेरि पनि त्यो बहिनीको पनि त्यो केटा केही थियो होला, अब कसले के कस्तो खालको भिडियो मलाई थाहा भएन, जे भए पनि केही थियो भनौँ न, केही कुरा मिलेन होला, उसले उसलाई धोका दियो होला, अर्कोसँग लभ पऱ्यो होला, केही भएर नै उसले त्यसरी हाल्यो होला। अब आफ्नो गर्लफ्रेन्डको त आफै त कसैले पनि हाल्दैन त्यसरी होइन, केही भएर हाल्यो होला। त्यो कुरामा तिमीहरूले चाहिँ त्यो बहिनीलाई प्रेसर दिनु भनेको चाहिँ त्यो अर्को केटालाई खुसी बनाउनु मिल्छ भने कहाँबाट सुरुमा एमएमएस कहाँबाट निस्केको हो त्यसलाई चाहिँ पक्रेर मुजीको कक त्यसको मुजी गेडा फुट्ने गरी हान क्या त्यस्तो केटाहरूलाई चाहिँ। त्यस्ता केटाहरू भनेको चाहिँ समाजको मुजी गिद्धहरू हुन्। माया गर्ने बेलामा माया गर्ने, फोटो खिच्ने बेलामा फोटो खिच्ने, भिडियो माग्ने बेलामा भिडियो माग्ने, भिडियो खिच्ने बेलामा भिडियो खिच्ने, अनि मुजी लास्टमा त्यसरी बेइज्जत गराउँदाखेरि त छोरी मान्छेको त एकदम इज्जत गयो नि त होइन। त्यस्तोलाई चाहिँ पक्रेर गेडा फुट्ने गरी मुजी भाटाले हान्नुपर्ने हो क्या, बुझ्यौ नि। तिमीहरू गर्छौ केटीकै नाम बदनाम गर्छौ, अनि त्यो केटीलाई कस्तो गुज्रिरहेको हुन्छ लाइफमा, के भइरहेको हुन्छ, फ्यामिलीमा हुन्छ अनुहार, उसलाई सोलो फरक नपर्ला, फ्यामिली हुन्छ, दिदीभाइ हुन्छ, दाजुभाइ हुन्छ।
हिन्दी हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु हुन्छ। यदि बन्दै भिडियोमा चाहिँ बाई बाई नेपाल, भोलिको भिडियोमा भेटौँला है त।